हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला। प्राय मानिसहरूलाई एउटा एउटा तनाव हुन्छ। यो संसारमा जन्मेका मानिसहरूमा तनाव नभएका मानिसहरू निकै कम होलान्, यसो भन्न पनि सकिन्छ। तपाई तनावमा भएको बेला तनावलाई केही हदसम्म भए पनि व्यवस्थापन गर्न सकिन्छ। आजको भिडियोमा हामीले तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्ने कुराको केही जानकारी दिन गइरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मन परे सेयर पनि गर्न नभुल्नुहोला। मानिस विभिन्न कारणले तनावमा आउँछ। एउटा त आफूले तोकेको र चाहेको कुरा पुरा नहुँदा, अर्को पारिवारिक अवस्था तथा कतिपय झैझगडाले पनि मानिस तनावमा आउँछ। त्यस्तै लेनदेन, आम्दानी, खर्च आदि विभिन्न कुराहरूको व्यवस्थापन नहुँदा पनि मानिस तनावमा आउँछ। तनावमा आए पछाडि आफ्नो दिमागलाई कसरी व्यवस्थापन गरेर ब्यालेन्स गर्न सकिन्छ त, केही टिपहरू हामीहरूलाई दिन गइरहेका छौँ।
Are you all my personal dream?
त्यसमा 1 नम्बरमा रहेको छ लेख्ने बानीको विकास गर्नुहोस्। यदि तपाईँ तनावमा हुनुहुन्छ भने धेरै कुरा दिमागमा आइरहन्छ र ती आइरहेका कुराहरूलाई डायरीमा टिपोट गर्नुहोस्।
Everything you know is in your mind.
त्यसले तपाईलाई हल्का भएको महसुस हुन्छ र तनाव कम भएको तपाईले क्षणभरमै महसुस गर्न सक्नुहुन्छ। यदि तपाईको लेख्ने बानी छैन भने पनि एकपटक लेखेर हेर्नुहोस्, तपाईको मन पक्कै पनि हल्का हुन्छ। र यदि तपाई विकल्प र विचार पनि राम्रोसँग विश्लेषण गर्न सक्नुहुनेछ। नकारात्मक होस् या सकारात्मक कुरा, त्यसलाई टिपोट गरिहाल्नुहोस् र त्यो मध्ये सकारात्मक कुरालाई कार्यान्वयन गर्नुहोस् र नकारात्मक कुरालाई डिलिट गरिदिनुहोस्। 2 नम्बरमा रहेको छ आफ्नो लागि ठाउँ बनाउनुहोस्। मानिसको कस्तो बानी हुन्छ भने उनीहरू आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा सोचेर तनाव लिने गर्छन्, जुन कुरा अनावश्यक छ। त्यसैले सबैभन्दा सुरुमा आफूलाई महत्त्व दिनुहोस्, आफूले गर्ने कामको प्राथमिकता दिनुहोस्। त्यस्तै मनोरञ्जन, घुमफिर र साथीभाइको लागि पनि समय दिनुहोस्, आफ्नो परिवारको लागि पनि समय दिनुहोस्, जसले गर्दा तपाईलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ र नकारात्मक विचारहरू आफै हट्दै जान्छन्।
Are you all my personal dream?
नम्बर 3, जीवनको लागि प्राथमिकता छुट्याउनुहोस्। कतिपयको जीवनहरू भद्रगोल तवरले चलिरहेको छ। भविष्यमा म के बन्ने, त्यसको लागि मैले अहिले के गर्ने भन्ने कुराको कुनै टुङ्गो नै हुँदैन। यही कारणले पनि धेरैलाई दिमागी सन्तुलन नभएको पाइन्छ। अरूले आफ्नो बारेमा के भन्छ नसोच्नुहोस्, तपाई आफ्नो लागि सही हो र तपाई आफ्नो लागि सही गर्दै हुनुहुन्छ। यही भावना राखेर अगाडि बढ्नुहोस् र आफूलाई केन्द्रमा राखेर तपाईले जीवनका प्राथमिकताहरू छुट्याउनुहोस्, जसले गर्दा तनाव कम हुँदै जान्छ। नम्बर 4 मा रहेको छ सम्बन्ध विस्तार गर्नुहोस्। जीवनमा सधैँ सकारात्मक सोच भएका व्यक्तिहरूसँग सहकार्य गर्नुहोस्। उच्च विचार भएका व्यक्तिहरूसँग सम्बन्ध विस्तार गर्दै जानुभयो भने त्यसले तपाईको जीवनमा निकै राम्रो प्रगति ल्याउँछ र सकारात्मक परिवर्तन ल्याउँछ। नम्बर 5 मा रहेको छ काम गर्ने बानीको विकास गर्नुहोस्। जति धेरै काम गर्यो बढी दिमागमा नकारात्मक कुराहरू हट्दै जान्छन्। तपाई दिनभरि काममा व्यस्त हुनुभयो भने तपाईको सबै सोचाइ र विचार कामतर्फै केन्द्रित हुन्छ। यसले तपाईलाई हल्का महसुस गर्छ र अनावश्यक सोच दिमागमा आउन दिँदैन। नम्बर 6, तालिका बनाएर काम गर्नुहोस्। प्लानिङ भन्छ जसलाई। तपाई आफ्नो कामको प्लानिङ गराएर प्लानिङ अनुसार काम गर्दै जानुभयो भने काम पनि सक्सेस हुन्छ र तपाईको दिमागलाई पनि यसले धेरै ठुलो सहयोग गर्छ। नम्बर 7, व्यक्तित्व विकासका लागि लगानी गर्नुहोस्। आफू बस्ने ठाउँ र आफूले काम गर्ने ठाउँ सफा राख्नुहोस्। त्यस्तै केही सजावटका कुराहरू पनि राख्नुहोस्, त्यसले तपाईलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। नयाँ साथी बनाउने मौका पाउनुभयो भने बनाइहाल्नुहोस्, उसँग भएका नयाँ कुराहरू सिक्न उत्सुकता राख्नुहोस्, जसले तपाईको व्यक्तित्व विकास गर्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा रहेको छ 8औं नम्बरमा, यो अत्यन्तै महत्त्वपूर्ण छ, शारीरिक अभ्यास र योगा गर्नुहोस्। बिहान अरू उठ्नुभन्दा केही घण्टा अगाडि उठ्नुहोस्। बिहानको चिसो हावामा हिँड्नुहोस्। जाडो मौसममा बाहेक चिसो हावामा हिँड्दा तपाईलाई फाइदै पुग्छ।
Are you all my personal dream?
बिहान उठेर योगा गर्नुहोस्, शारीरिक अभ्यास गर्नुहोस्। यी विभिन्न विकल्पहरू तपाईले अपनाउनुभयो भने पक्कै पनि तपाई आफ्नो दिमागी सन्तुलनलाई केही हदसम्म होइन, धेरै हदसम्म आफ्नो नियन्त्रणमा राख्न सकिन्छ।
Everything you know is in your mind.
हाम्रा आजका कुराहरू मन पर्यो भने सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला।